साथीहरू, गुड मर्निङ, नमस्कार सबैलाई। Welcome back to my YouTube channel। साथीहरू, आज म चाहिँ कलेज जानु पर्यो नि, त्यही भएर बिहान बिहानै उठेर कलेज रेडी भएर जान आँटेको है त गाइस। चाहिँ बिहान बिहानै उठेर म्याउ कि म्याउ गरेर एकछिन यहाँनिर म्याउ म्याउ। म चाहिँ घरबाट निस्केर लागेँ अब कलेजतिर। साथीहरू, अब म चाहिँ लागेँ होइन। बिहान बिहानै पानी पऱ्यो है गाइस, हेर्नुहुन्छ आजको मौसम चाहिँ पानी परेर। त्यो मैले त छाता पनि नबोकिकन कुदेँ, पानी पर्दैछ भने हेरिनँ नि त बाहिर, फेरि तल निस्किसकेपछि फेरि माथि जान झ्याउ लाग्यो। मैले सिटी सेन्टरनेरि आइपुगेँ, हेर्न सक्नुहुन्छ मकै मेवा कति धेरै फलाएको। मैले त तपाईँहरूलाई पहिले पहिलेको भिडियोमा पनि भनेको छु नि त नि, म जहिले पनि सिटी सेन्टरसम्म चाहिँ हिँड्दै आउँछु अनि त्यहाँदेखि अटोमा जान्छु भनेको थिएँ। म चाहिँ यहाँ सिटी सेन्टर अगाडि आइपुगेँ। मेरो साथी अस्मिता चाहिँ कि त हिँड्दै जा, म आउँदै गर्छु भन्छ होइन, म हिँड्दै जानु अरे म्याडमले भनेको, त्यही भएर म चाहिँ हिँड्दै आउँछु। अब आज शीतल पनि छ साथीहरू, अनि म चाहिँ अलिक हिँड्ने अवस्था पनि छु अहिले। मेरो एक्सर्साइज मलाई गर्नु एकदम आवश्यक छ, त्यही भएर म चाहिँ अब हिँड्दै जान्छु। भरे बरु आउँदा चाहिँ अटोमा आउँछु। बिहान बिहानैको मौसम एकदम आनन्द छ। के अरे ब्राइटनेस कम गरेर बनाउँदा पनि गाइस के अरे अँध्यारो कालो पो आउँदो, ब्राइटनेस फुल भएर चाहिँ एकदम राम्रो आयो। चाहिँ बिहान आइपुगेँ साथीहरू। बिहान हस्पिटल माथि कति दामी दामी यो रोपेको छ होइन गाइस, मलाई लास्टै मनपर्छ। एक्लै हुँदा चाहिँ साथीहरू हिँड्न अल्छी लागेर मरिन्छ, दुईजना हुँदा त अब गफ गरिन्छ, एकैछिनमा हुन्छ। हाम्रो बिर्तामोडमा चाहिँ यसरी बिहान बिहानै यति यहाँदेखि यतिसम्म चाहिँ एकदम सफा हुन्छ, किनकि बिहान बिहानै सफा गर्नु हुँदो रहेछ यसरी बढारेर होइन साथीहरू। अब यस्तो साह्रो फोहोर छ हाम्रो नेपालमा त, साह्रै मतलब सरसफाइको त कसैले पनि ध्यानै नदिने क्या, त्यस्तो टाइपको छन् ध्यान दिने पनि। तर हामी सबैजनाले मिलेर सफा गऱ्यौँ भने त सफा हुने हो। हुन चाहिँ यसरी अब आन्टीहरूले यति त सफा गरिदिनु भयो नि, अब हामी नै हो नि त बुझ्ने ओर्ने, हामी आफैले फाल्नु हुँदैन, सफा गर्नुपर्छ भनेर हामी बुझ्दैनौँ साथीहरू। अनि हाम्रो गोमेन्द्र मल्टिपल कलेजले चाहिँ यहाँ यसरी हाम्रो गोमेन्द्रले डस्टबिन राखेको छ। यहाँ चाहिँ हाम्रो सानो मन्दिर पनि छ बिहानै पूजा गर्नको लागि। यस्तो छ साथीहरू। अब म चाहिँ के अरे अस्मितालाई भेटेको थोरै क्लिप बनाउँछु। हामी चाहिँ आफ्टर लङ टाइम पछि, धेरै समयपछि अब हाम्रो कलेज पनि सक्यो गाइस। अब हाम्रो त सक्यो यस्तो कलेज जाने आउने दिन साथीहरू। अनि थोरै क्लिप राख्छु, अनि म कलेजमै गएर मात्रै बनाउँछु। कसैलाई बोलबम पेट्रोल पम्प यदि थाहा छैन भने हजुरहरू सबैलाई पक्कै पनि थाहा होला, यहाँनिर चाहिँ छ है ठ्याक्कै मेगा कम्प्लेक्सको अपोजिट अगाडि।
सक्नुहुन्छ यहाँ पुरा ब्युटी भएर आएको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ।
भन्दा पनि एउटा कुरा छ यहाँ, भन्दा पनि एउटा कुरा छ।
हे कस्तो मैले परेवा
त्यो पशुपतिको जस्तो हुन्छ।
अङ्कलले दिँदै हुनुहुन्छ यहाँनिर परेवा कति धेरै आउँछन्। ल हामी चाहिँ कलेज छेउतिर आइपुग्यौँ होइन। यहाँ दुईजना हुनुहुन्छ अनि हामी पछाडि अनि
हिजो त तैँले के नाटक गरेको नि, के भनेको तैँले त्यो भइसकेको चाहिँ मैले
अल्छी लाग्यो अनि
अहिले बिहान पनि मलाई ढाँट्न खोज्दै
सुनिहरी चाहिँ अनि सुनि। हामी चाहिँ हाम्रो कलेज आइपुग्यौँ होइन। अब यति नै हो, यहाँभन्दा भिडियो बनाउँदिनँ म। कबिरको भिडियो बनाएन। हेलो कबिर,
हेलो सबैजना।
नमस्ते मामा, ढोक दिया। हाम्रो कलेज साथीहरू, हामी चाहिँ धेरै दिनपछि आएर हाम्रो कलेज के अरे उज्यालो भएको छ होइन।
यो अवस्था चाहिँ एउटा मान्छे बसिरहेको तँलाई।
भने प्र्याक्टिकल टेस्ट बुझ न हौ, के मैले पढेको
हेर्नुहुन्छ हाम्रो सन्ध्या परी, यस्तो राम्रो यस्तो राम्रो चाहिँ। तिम्रो नेल पनि देखाइदिउँ, यहाँ नेल पनि हेर्न सक्नुहुन्छ। कोही मन पराउनुहुन्छ भने कन्ट्याक्ट अस्मी, केही हुँदैन हौ। उता अलरेडी बुक, तिमी चाहिँ बुक होला हौ त छैन। हाम्रोमा राम्री राम्री केटीहरू छन् होइन। होइन, मैले पैसा लिँदिनँ नि त म फ्रीमा। यता ह्यान्डसम हुनुहुन्छ हाम्रो कवि। अनसब्सक्राइब भन न। यता हुनुहुन्छ हाम्रो अस्मिताजी, उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गइ त कहाँ गइ? हामी चाहिँ आइपुगिसक्यौँ होइन। यसरी सबैजना ल्यापटप खोल्नुहुन्छ, क्लास सुरु भयो। स्टुडेन्टहरू यहाँ छौँ हामी यति छु। अब यहाँ भूमिका छ,
भूमिका, तिमी त्यो कोको लाइभ भन्ने चलाउँदिनौ?
को को कुरा हुँदैछ है गाइस।
एकचोटि चलाएँ कि।
हाम्रो क्लास चाहिँ स्टार्ट भइसकेको छ। चाहिँ म पानी खाँदैछु। हामीले चाहिँ के अरे खाजा खाएर आइसकेपछि यहाँनिर बसिरहेको छौँ।
कसैले के हो भने एकचोटि सबैजनाले एकचोटि हेरौँ है ल।
ल सर, अहिले कटिसक्यो।
जिपिटी मोडल थियो हामीसँग, डिपसिकको बारेमा थाहा छ होला नि होइन? सुन, कसैलाई यस कसरी ट्रेन भयो भन्ने कुरा इन्ट्रेस्ट लाग्छ तिमीलाई?
हामीलाई चाहिँ पढाउँदै हुन्छ गाइस, अल्छी लागेर
जिपिटी मोडलले के दिन्छ भने तिमीले केही कुरा दियौ भने यिनीहरूले
पढाउँदै हुन्छ हामीलाई।
त्यो बाहेक केही छैन।
मैले चाहिँ के गर्नु
च्याट जिपिटीले पनि के गर्छ भने अर्को वर्ड
अब हामी चाहिँ हाम्रो छुट्टी हुन लाग्यो साथीहरू, लाग्न लाग्यौँ।
यहाँभन्दा अगाडि आउने एक दुईवटा अनुहार मलाई यादै छ होला।
हामी लाग्यौँ न्यौपानेले न्यु गोचा गो
न्यौपानेले निम्तो खोज्छ, अचारले अचार खोज्छ है।
के अरे
थपलियाले अचारले अचार खोज्छ, हामीले गर्छ न्यौपानेले निउ खोज्छ।
होला हौ, जेमा पनि न्यु खोजिबस्छ नि त, मार्छ होला। हामी चाहिँ लाग्यौँ है गाइस। अब हाम्रो छुट्टी भयो, 11 बज्न आँट्यो।
मेरो मान्छेको बना न।
खै भूमिका, मलाई यो फुल कस्तो मन परेको। चोर्दिनँ हौ, चोर्न त। जाउँ ल।
अब के नयाँ मोबाइल किने भनेर देखाइरहनु लाइभमा।
पोपो लाइभ हो आजकल, लाइभ नि लाइभ।
लाइभ छ त नि, के हो यो? यस्तो लाइभ नबस है यो।
हाम्रो कलेजमा चाहिँ के अरे टाइल्स लाउँदै हुनुहुन्छ यहाँनिर, एकदम राम्रो बनाउँदैछन्।
भएछ,
चिप्लो न चिप्लो नै।
प्याज पनि उठाउनुहुन्छ भन्दै।
के उठाउनुहुन्छ?
के है?
बाट कमाउने हेर्नु त, अलिकति चान्स भएछ नि त्यसले 3 महिनामा नै चौकी छोरा झिक्यो भन्थ्यो हौ।
हाम्रो भूमिका र अस्मिता चाहिँ साथीहरू अब गिटी बोक्नतिर जाने अरे, उनीहरूको
भूमिका झिक्न त झिक्छ नि, तर के घटना हुन्छ जस्तो लाग्यो तिमीलाई?
सल्लाह चाहिँ हुँदैछ यिनीहरूको। फर्म कहिले भर्ने?
त्यो है
आज 12 कि 11?
पैसा आयो तिम्रो?
आज 11।
छैन अनि त्यसको उयो नै गरेन सर, यता जाने हो त भूमिका, कति जाने पो हो त मैले जाने भने जाउँ माथिहरू वर्षा लाग्छ त। अनि वर्षामा त हुन्छ चौरी खेल्न त, अनि पानी त नत्र हुँदैन किन त।
अनि
माटोको ढिस ल अहिले पानी छ त्यहाँनिर
कहाँ हौ
बग्ने
बर्ने? किन जाने? बाई, भरे हेर्नु है भिडियो आउँछ।
ल उता
अघि ऊ पर जाँदैछ, अब हामी दुईजना मात्रै भयौँ जाने।
किन 10 रुपियाँ छैन साथी?
अहिले दिन्छु।
10 रुपियाँको कमी हो कि?
जिन्दगीमा 5 रुपियाँको पनि कमी हुन्छ कहिले,
अनि के गरेको त नि? अनि आज मलाई भाडा किन बिचली बनाएको? मसँग त छैन पो त।
बिचल्ली कहिले कहिले हुनुपर्छ। आज हिँड्दै जा बुट्टाबारीसम्म। आज यसलाई म भाडा नदिकन हिँड्दै पठाउँछु साथीहरू। हामीले भाडाको पैसा चाहिँ खायौँ नि त खाजा।
10 त पैसा दिनुपर्छ नि, म दिने छैन।
गाइज जे गर्छु म नेपालमै गर्छु भनेर लेख्नु चाहिँ हस्पिटल आएको थियौँ अस्मिताको साथी, अस्मिताको रिपोर्ट देखाउनु थियो। अस्मितालाई कोभिड लाग्यो अरे, होइन है फेक हो यो, जे पाए बोल्छस्। अरे यतैबाट जाउँ,
अब यता अगाडिबाट जाउँ न।
भित्र त गोरी राम्री रहेछ बाहिर। यतैबाट जाने।
सम्पर्कमा आउँदै गर्छ किन ऊ यता माथिबाट
यो अङ्कल कस्तो भाइरल पो हुनुहुन्छ त टिकटकमा।
पो रहेछ नि त नि, माथि जानु भएन नि अहिले।
र यस्तो बुढो भएर पनि मान्छेले मेहनत गरिरहेछ गाइस, हामी गर्नुपर्छ। यहाँ चाहिँ त्यो पुल हुन्छ नि, उसको पुल छ नि त्यस्तै। त के तँलाई यो हस्पिटल के कस्तो लाग्छ भन एक दुई शब्द।
मलाई एकदम राम्रो लाग्छ यो अहिले पूर्वकै one of the best hospital.
यो हजुरबालाई सोध्नु अरे, हजुरबा कस्तो लाग्छ यो हस्पिटल भनेर के भन्नुहुन्थ्यो र?
उयो हस्पिटल दामी हस्पिटलको फोटो खिच्छ, म भरे लक्षलाई पठाइदिन्छु।
तिमी के गर्दैछौ? बुबु खान्थ्यौ? बुबु खान्थ्यौ? ल सुत, बुबु खानु सुत, हो त्यहाँ सुत त सुत, ल सुत सुत, म बुबु दिन्छु, सुत हो त्यहाँ। म चाहिँ फाइनल्ली आइपुगी पनि सकेँ। गर्मीले हपहप मान्छे ढल्न लाग्ने बेला भयो। अब छोरीलाई म बुबु दिन्छु होइन। साथीहरू, म त गर्मीले ढल्ने बेला भयो। औ साथीहरू, मैले चाहिँ लुगा पनि फेरिसकेँ, अब खाना खान जान्छु है। अब म चाहिँ खाना खाने। यो चाहिँ साथीहरू, यो चाहिँ चक्लेट छ मसँग होइन। मेरो छोरीलाई चाहिँ चक्लेट मतलब पुरै चाहिँ खोलेर चाहिँ दिन्न, यहाँ यसो गरेपछि के गर्छु नि त। यो के हो?
म खान्छु एक्लो। यहाँ टोक न त यता। यो के गरी खाएको हेर्न सक्नुहुन्छ। आजको हाम्रो मौसम चाहिँ हेर्नु होला, गर्मीले फिटी फिटी छ मान्छे। यहाँ चाहिँ कस्तो दामी भ्यू आइरहेछ, दामी बादलहरू फाटेर यस्तो दामी आइरहेछ। गर्मी छ। हामी चाहिँ छतमा आएको छौँ, मेरो छोरी र म। मेरो छोरी चाहिँ हेर्नु न पर धारा चलाउन हेर्न सक्नुहुन्छ। छोरीको चकचक छोरी ओ सुसिना बेबी डल। रात पऱ्यो गाछ। म चाहिँ के अरे दही लिनलाई गएको साथीहरू।
भुल्ल गोपी। माथि रहेछ, फालिदिनु ल मम्मी अहिले। उता आउँदा।
चप बनाउन लाग्यो गाइस। चप यस्तो दामी हुँदो रहेछ। झन् पाक्दैछ यहाँनिर।